नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ॐ ईशान विष्णु कमलासन कार्तिकेय वह्नित्रयार्करजनीश गणेश्वराणां क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यपानां पादान् नमामि सततं पितृमोक्षहेतु। पितृचरणकमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2077 साल भदौ महिना 17 गते बुधबार, तदनुसार सेप्टेम्बर 2 तारिक सन् 2020, नेपाल सम्बत 1140 यंलाथ्व, सूर्य दक्षिणायन, वर्षा ऋतु, प्रमादी नाम संवत्सर, भाद्रपद शुक्ल पक्षको आज पूर्णिमा तिथि। पूर्णिमा तिथि बिहान 9 बजेर 38 मिनटसम्म रहेको छ। त्यसपछि प्रतिपदा तिथि लाग्नेछ। शतभिषा नक्षत्र, सुकर्मा योग, बालव करण, आनन्दादि योगमा आज मानस योग परेको छ। सूर्योदय बिहान 5 बजेर 43 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 21 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ। आजबाट 16 श्राद्ध प्रारम्भ भएको छ। आज प्रतिपदा श्राद्धको दिन रहन गएको छ र आज अग्नि पनि जुरेको दिन हो। आज कुमारी जात्रा रहन गएको छ र त्यस्तै आजको दिनमा विशेष गरेर आज श्राद्ध गर्नुभयो भने, यो प्रतिपदाको श्राद्ध गरियो भने यसको फल शास्त्रमा बताइएको छ, धन र पशु प्राप्ति हुन्छ। जसले प्रतिपदाको श्राद्ध गर्नुहुन्छ धन, पशु, गाडी, वाहन, वैभव प्राप्ति हुने यो आजको दिनको श्राद्धको फल हो। म प्रत्येक दिन गरिएका श्राद्धको फल बताउने छु। आजको फल पशु, धन, वैभव, गाडी, वाहन प्राप्ति हुन्छ, पितृको आशीर्वाद प्राप्ति भयो भने। र त्यस्तै आजको लागि भने अब आजबाट 16 दिनसम्म 16 श्राद्ध हुन हुनाले यो यिनी समयमा कुनै महत्त्वपूर्ण कार्यहरू नगर्नुहोस्। कुनै पनि शुभ साहित्यहरू जुर्दैनन् यो समयमा। अर्थात् यो समयमा महत्त्वपूर्ण कार्यहरू गर्नको लागि उचित मानिँदैन। मात्रै पितृकर्मको लागि मात्रै यो समय छुट्याइएको छ। अहिले पितृको दिन चलिरहेको छ, पितृको समय चलिरहेको छ। पितृ नै हाम्रा देवताभन्दा पनि ठूला देवता मानिन्छन् र हाम्रा पुर्खा, हाम्रा पितृहरूले नै हामीलाई यो संसार देखाएका, लिएर आएका, यो जीवन प्रदान गरेका हुनाले सबभन्दा सर्वप्रथम पूज्य हाम्रा पितृ रहेका छन्। आज पितृको दिन हो र पनि कहिले कहिले कुनै काम, सामान्य कामहरू नगरी नहुने स्थितिमा हुनुहुन्छ भने आज तपाईँले मिठाई खाएर मिठो मुख गरेर काम गर्नुहोस्। कर्कट राशिको लागि भने घातबार हो आज। सवारी साधनको लागि अलिक ख्याल गर्नुहोस्, यात्रामा ध्यान दिनुहोला। कपाल काट्नुभयो भने आज 5 महिना आयु बढ्ने दिन हो। आजको लागि शुभ समय रहेको छ। बिहान 6 बजेबाट 9 बजेसम्म राम्रो समय, अशुभ समय 12 बजेबाट 1:30 बजेसम्म राहुकाल अशुभ समय। आज नयाँ कपडा लगाउनाले लक्ष्मी प्राप्ति हुने, शरीरमा तेल लगाउनाले धन लाभ हुने। आज भगवानलाई नैवेद्यको रूपमा मिश्री, नुहाउनी घिउ चढाउनुहोस् र नरिवल चढाउनु भयो भने आज भगवान श्याम सुन्दर प्रसन्न हुनुहुन्छ। त्यस्तै आज नयाँ काम केही नगरिनु हुने काम छ भने हरियो वस्त्र लगाएर कार्य गर्नुहोस्। आजको दिनको स्वरूप हरियो रहेको छ। अहिले वर्तमान समयमा हिजोबाट यो पञ्चक प्रारम्भ भएको छ। पञ्चक भनेको 5 दिन रहन्छ यो। हिजोबाट आज 2 दिन भयो, अब 3 दिन अरू पञ्चक रहनेछ। यो पञ्चकको बेलामा कसैको आफन्त, छरछिमेक कसैका देहावसान भयो भने 5 जनालाई असर गर्न सक्छ। त्यसो हुनाले यो बेलामा कसैको देहावसान भयो भने, मरण भयो भने स्वस्ति शान्ति गर्नुपर्ने समय चलेको छ। यो 5 दिन यो पञ्चकमा घरको ढलानहरू नगर्नु, काठहरू घरमा नल्याउनु, घर नछाउनु यस्तो शास्त्रमा बताइएको छ। र आजको लागि शुभ मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। यो मन्त्र रहेको छ आजको लागि। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप कालो रहेको छ। र आज भगवान विष्णु नारायणलाई स्मरण गर्दै कार्य गर्नुहोस्, तपाईको कार्यमा पूर्ण सफलता प्राप्ति हुन्छ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि, समय अति उत्तम दिन आज यहाँको चलेको छ। आज ग्रह स्थितिहरू अत्यन्त राम्रा भएको हुनाले तपाईलाई हरेक क्षेत्रमा राम्रो प्रगति उन्नति हुने देखिन्छ। प्राविधिक क्षेत्रमा पनि आज राम्रो सफलता हात पर्ला। आफूले कुनै नयाँ काम गर्ने अवसर पनि जुटिरहेको छ। मनोबल उच्च रहला। कार्यक्षेत्रमा राम्रो प्रगति उन्नति हुने देखिएको हुनाले हरेक कार्यमा तपाईलाई पूर्ण सफलता मिल्ने आजको दिन हो। शुभ रङ आज यहाँको हरियो, शुभ देवता भगवान विष्णु। वृष राशि, समय आजको दिन तपाईका ग्रह गोचर राम्रो चलेको छ। कर्मस्थानमा तपाईको बसेको ग्रहले तपाईलाई राम्रो प्रगति उन्नति देखाइरहेको छ। राजकीय सम्मान प्राप्त होला। समाजमा इज्जत थपिएला। आँटे ताकेका काम पूरा हुने आजको ग्रह गोचर देखिएको छ। चारैतिरबाट तपाईले सोची आँटेका काम पूरा हुनेछन्। शुभ रङ आज यहाँको लागि आकाशे रङ, शुभ देवता भगवान त्रिविक्रम। मिथुन राशि, समय ग्रह गोचर यहाँको लागि पनि आजको दिन राम्रै देखिएको छ, तर तपाईको मेहनतमा भर पर्ने दिन छ। कुनै कुनै ग्रहले आज साथ दिएका छैनन्, जस कारणले गर्दा कतै कतै अलिकति ढिला सुस्ती, कुनै कुनै काममा अलिकति विलम्ब अडचनको सामना गर्नु पर्ला। तर लगनशीलता मेहनतमा भने तपाई आज पूर्ण सफल पनि हुनुहुनेछ। शुभ रङ यहाँको आज कालो, शुभ देवता भगवान वामन। कर्कट राशि, समय आजको दिन तपाईको लागि भने कार्यक्षेत्रमा केही अप्ठ्यारो पर्न सक्ने सम्भावना, झन्झटिलो दिन देखिएको छ। राहु ग्रह र केतु ग्रहको नराम्रो प्रभावले गर्दा मन आज तपाईको विचलित हुन सक्छ। कुनै पनि काममा मन एकाग्र नहुने दिन हो। खर्चिलो दिन, झन्झटिलो दिन, घरमा राम्रो गर्दा गर्दै पनि चित्त बुझाउन नसकिने दिन आज छ। संयमित भएर काम गर्नुहोला। कसैको विश्वास नगर्नुहोस्। आज तपाईलाई कतै धोका पनि हुन सक्छ। खानपानमा, यात्रामा, लेनदेनमा विचार पुर्याउनै पर्छ आजको दिन तपाईले। शुभ रङ आज यहाँको प्याजी, शुभ देवता भगवान श्रीधर। सिंह राशि, समय आजको दिन यहाँको लागि भने अति उत्तम ग्रहहरू चलेका छन्। तपाईका दैनिक काम कारोबार सजिलै पार लाग्ला। आज हरेक क्षेत्रमा राम्रो तपाईको योग बनिरहेको छ। हरेक कार्यहरू सफल हुने देखिन्छ। प्रेम र मित्रतामा अझ रमाउने दिन हो तपाईको आजको दिन। आफन्तको सहयोग सद्भाव पनि बर्सेला। समग्र दिन यहाँको लागि सुखद बन्दै जानेछ। शुभ रङ आज यहाँको लागि रहेको छ प्याजी, शुभ देवता भगवान ऋषिकेश। कन्या राशि, समय ग्रह स्थिति तपाईको आज राम्रै ग्रहहरू चलिरहेका छन्। आज राम्रो विचार भावनाहरू राम्रो देखिन्छ। तपाईको मनोबल पनि उच्च रहला। घर परिवारमा पनि सबैले सहयोग गर्ने नै छन्। काम पनि राम्रो बन्ला, मन पनि राम्रो होला र समग्र दिन यहाँको लागि फलिफाप हुने देखिन्छ। शुभ रङ हरियो, शुभ देवता भगवान पद्मनाभ। तुला राशि, समय तपाईको मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज मिश्रित फल प्राप्ति होला। कतै खुसियाली छाउने, कतै कतै अलिकति भने जस्तो नहुने, कुनै काममा राम्रो प्रगति उन्नति हुने, कुनै कुनै काममा अलिकति ढिला सुस्तीको योग छ। र आजको दिन तपाईको मेहनतमा भर पर्ने आजको ग्रह गोचर देखिएको छ। शुभ रङ आज यहाँको लागि रहेको छ पहेँलो, शुभ देवता भगवान दामोदर। वृश्चिक राशि, समय आजको ग्रह स्थिति भने तपाईको लागि त्यति भरपर्दो देखिएको छैन। आफूले गर्दै आएको कामको नतिजा त्यति राम्रो देखिन्न। कसै कसैलाई अलिकति जिद्दीपनले पनि काम बिग्रिन सक्छ। कार्यमा ध्यान दिएर गर्नुहोला। कसैसँग विवाद पनि पर्न सक्छ। हरेक काममा ध्यान दिनै पर्ने दिन हो। नयाँ काम सुरु नगर्नुहोस्, विचार पुऱ्याएर काम गर्नुहोस्, धैर्यता अपनाउने, यसैमा सफलता मिल्नेछ।
शुभ रङ आज यहाँको रहेको छ रातो। शुभ देवता भगवान केशव। धनु राशि। समय तपाईको लागि भने आज राम्रो दिन हो। आज तपाईले कुनै कुनै राम्रा चिजहरू जोड्ने, केही शुभ कार्यमा सरिक हुने अवसर जुटेको छ। नयाँ कार्य गर्ने सुखद अवसर पनि प्राप्त होला। मंगलमय शुभ दिन रहेको छ। शुभ रङ पहेँलो। शुभ देवता भगवान नारायण। मकर राशि। समय आजको दिन यहाँको लागि पनि राम्रो दिन हो। तपाईले गरेका सोचेका कामहरू पूरा हुँदै जाला। भगवान शिवजीको कृपा यहाँलाई आज बर्सिएको छ, जस कारणले तपाईलाई हरेक कार्यमा प्रगति उन्नति हुँदै जाने ग्रह स्थिति देखिन्छ। शुभ रङ आज प्याजी। शुभ देवता भगवान माधव। कुम्भ राशि। समय ग्रह स्थिति मध्यम रूपमा ग्रहहरू छन्। आज मिश्रित फल प्राप्त होला। कसै कसैलाई भने केही अप्ठ्यारो होला, तर कसैलाई भने राम्रो होला। कुनै कुनै क्षेत्रमा राम्रो प्रगति उन्नति, कुनै कुनै क्षेत्रमा केही बाधा अडचनको सामना गर्नु पर्ला। ध्यान दिएर गरिएका कार्यहरू भने सफल हुनेछन्। शुभ रङ आज यहाँको खैरो। शुभ देवता भगवान शिवजी। मीन राशि। समय ग्रह गोचर तपाईको लागि आज त्यति भरपर्दो दिन छैन। कार्यमा केही अप्ठ्यारो पर्न सक्छ। सावधानीपूर्वक काम गर्नुहोला। अरूको भरोसा गर्दा घात पनि हुन सक्छ। राम्रोसँग विचार पुर्याएर ध्यान दिएर लगनशील भएर मात्रै आज काम गर्नुहोला। कसैको लही लहीमा, कसैको हो हल्लामा नलाग्नुहोस्। लाग्दा तपाईलाई दुःख पनि हुन सक्छ। शुभ रङ पहेँलो। शुभ देवता भगवान विष्णु। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस् भन्दै आजको लागि म विशेषतिर जोडिँदैछु। आजको विशेषमा आज हामी सोह्र श्राद्धमा प्रवेश गरेका छौँ। श्राद्ध भनेको हाम्रो श्रद्धाले गरिने कर्मलाई श्राद्ध भनिन्छ। प्रेमले, श्रद्धाले, भावले हाम्रा पितृहरूलाई स्मरण गर्ने, हाम्रा पुर्खाले हामीलाई जन्म दिएका हुनाले उनलाई स्मरण गर्ने दिव्य परम पवित्र दिन, यसलाई श्राद्ध भनिन्छ। श्राद्धको दिनमा कुनै पनि नयाँ कामहरू शुभारम्भ गर्नु हुँदैन। यो सोह्र श्राद्धमा पनि कुनै पनि ठूला महत्वपूर्ण कार्यहरू गर्न शास्त्रले निषेध गरेको समय हो। श्राद्ध गर्दा विशेष गरेर यहाँहरूले श्रद्धा भक्तिले गर्नुहोला। यो सोह्र श्राद्धलाई कतिखेर गर्ने भन्ने क्रममा नान्दीमुख आभ्युदयिक श्राद्ध छ। कुनै घरमा ठूलो का आयोजना गर्दै हुनुहुन्छ, घर बनाउनु भयो, विवाह चले, विवाह गर्ने क्रममा अथवा ठूला ठूला पुराणहरू लगाउँदा नान्दीमुख श्राद्ध गर्नुपर्दछ, आभ्युदयिक श्राद्ध गर्नुपर्दछ। यो गर्दा बिहान गर्नुपर्दछ। एकोत्तिष्ठ श्राद्ध मध्याह्नमा गर्नुपर्दछ, ठिक मध्याह्नमा दिउँसोको समयमा। तर पार्वण श्राद्ध भने यो अहिलेको श्राद्धलाई पार्वण भनिन्छ। यो पार्वण श्राद्धलाई, सोह्र श्राद्धलाई भने अपराह्नमा गर्नुपर्ने हुन्छ, अर्थात् 2 बजे उपरान्त त्यसपछि गरेको अझ राम्रो शुभ फल प्राप्ति हुन्छ। सम्भव भए यो विधि अपनाउनुहोस्। कहीँ कहीँ गुरुको अभाव भयो भने त अब यो सबै सम्भव नहुन पनि सक्छ। मिलेसम्म शास्त्र सम्मत कर्म गरियो भने उचित लाभ फल प्राप्ति हुन्छ। पितृको पूर्ण आशीर्वाद प्राप्ति हुन्छ। पितृहरूले दिए भने मात्रै हामीहरूलाई सबै मनोरथ पूरा हुन्छ। हवस् त यहाँहरूको सबैको दिन मंगलमय होस्। पितृहरूको पूर्ण आशीर्वाद यहाँहरूमा वर्षियोस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। श्राद्धको दिनमा कुनै पनि नयाँ काम गर्नु हुँदैन। भोलिको विशेष जानकारी। भोलि 18 गतेको दिन बिहिबार द्वितीयाको श्राद्ध रहन गएको छ। हवस् त तपाईको जन्मोत्सव छ भने जन्मोत्सवको शुभकामना, वैवाहिक जीवनको वर्षगाँठ मनाउँदै हुनुहुन्छ भने त्यसको पनि शुभकामना, शुभ कार्य गर्दै हुनुहुन्छ भने त्यो पनि शुभकामना यहाँलाई। हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म पितृको वन्दना गर्दै यहाँहरू सबैका पितृको आशीर्वाद यहाँहरूलाई वर्षियोस् भन्दै म बिदा हुन्छु। ओम देवताभ्य पितृभ्यश्च महायोगीभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो।